नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीद्वारा सैनिक दिवसका अवसरमा टुडीखेलमा भएको विदेशी सैनिकहरूको प्रदर्शनलाई विश्वव्यापी परिपाटी र मित्रताको प्रतीकका रूपमा चित्रण। उनले विभिन्न देशका सैनिकहरूबीच हुने तालिम आदान प्रदान र मैत्रीपूर्ण प्रदर्शनलाई नकारात्मक रूपमा हेर्न नहुने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक कार्यकाल पूरा गर्न चारपल्ट प्रधानमन्त्री हुनुपर्ने अवस्था रहेको बताए। संसारभरिका सबै सहरहरूमा सभागृह, सामुदायिक भवन, रंगशालाहरू हुने भन्दै आफूले रंगशाला बनाउन खोज्दा पनि विरोध भएको उनको गुनासो। रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताए। यसअघि सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने धेरै कोसिस गर्दा गर्दै पनि पूरा गर्न नसकिएकोले सुकुम्बासीको समस्या आयोग बनाएर नै दीर्घकालीन रूपमा समाधान गर्ने उनको प्रतिबद्धता। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वलाई चीनको सिमानासम्म पिच सडकले जोड्ने आफ्नो सपना रहेको बताए। सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्षबाट मारिएकाहरूको सम्झनामा शहीद मार्ग बनाउन सुरु गरिएको उनको भनाई। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आफूहरूले आसन्न भाषण र शासनमा सुधार गर्ने बताए। स्वस्थ आलोचना स्वाभाविक हुने तर आपसलाई गाली गरेर राजनीतिलाई स्वस्थ बनाउन नसकिने तथा चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा भोलि निराशा जगाउने कार्य कांग्रेसले भाषण र घोषणापत्र मार्फत नगर्ने उनको जिकिर। चितवन क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालद्वारा आम जनसमुदायबाट माया, विश्वास र समर्थनले आफूलाई उत्साहित बनाएको भनाई। निर्वाचनमा सहभागी भइसकेपछि जितहार दुवैलाई स्वीकार गर्नुपर्छ भन्नेमा आफू स्पष्ट रहेको उनले बताइन्। बंगलादेशका नवनिर्वाचित प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी हुने। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री शर्मालाई उक्त समारोहमा सहभागी हुन जान भनेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। नखु कारागारबाट भागेका बलात्कार मुद्दाका प्रतिवादी दोलखाको सैलुङ गाउँपालिका 7 फुस्को घर भएका 22 वर्षीय अनिस भुजेल उर्फ अशोक पक्राउ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गाजाका लागि मानवीय र पुनर्निर्माण सहायता स्वरूप 5 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त। र आइसिसी टी20 विश्वकप 2026 मा अफगानिस्तानले युएईलाई 5 विकेटले पराजित गर्दै पहिलो जित हासिल। समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा प्रवेश। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।